ल च्याप्टर 8 मा हेरौँ न। खाजोक भनेको परिवार, जसलाई के पनि भनिन्छ खागो, र ग्वा भनेको र, छिङ्गु भनेको के हो त साथी। ल परिवार र साथीको बारेमा पढ्छौँ आज हामी आजको च्याप्टरमा। र फाइनल इक्जाममा आएको के थियो त एकचोटि भन्दा खाजोक भनेर आएको थियो, खाजोक। अनि यहाँनिर एक नम्बरमा सोन्निम, सोन्निम, दुई नम्बरमा चाहिँ एदोङसेङ हो कि समथिङ, नामदोङसेङ एदोङसेङ के यस्तै यस्तै आएको थियो, नामदोङसेङ होला, नामदोङसेङ एकचोटि यसरी आएको छ। आन्सर चाहिँ नामदोङसेङ भइहाल्यो। अर्कोचोटि चाहिँ तपाईँलाई कसरी आएको छ भने माथि चाहिँ नामदोङसेङ राख्ने, नामदोङसेङ, नामदोङसेङ आउँछ। अनि तल चाहिँ एक नम्बरमा सोन्निम, सोन्निम, अनि दुई नम्बरमा चाहिँ खाजोक आएको थियो है, खाजोक हो। यसरी चाहिँ आएको छ इक्जाममा यो च्याप्टरबाट ख्वान्गे इन्नुन यसरी आएको छ। अब यसपछि हेरौँ यस च्याप्टरमा के छ विशेष कुराहरू। आबजी के छ खिगा खुसी नै हो भनेको छ। यहाँनिर बुवाको हाइट अग्लो छ भनेको छ नि, भनेको चाहिँ खुसी नै हो, अग्लो छ नि, रहेछ नि भनेको छ। दुईटा कुरा म तपाईँहरूलाई पहिला भनिहाल्छु। अहिले ग्रामर सी, उसी र गो छ। अहिले ग्रामरको बारेमा पढ्छौँ हामी। यो सी भन्ने ग्रामर, सी अथवा उसी ग्रामर लायो भने अनि यसको अगाडि विभक्ति इ र गाको सट्टामा के स लाउनुपर्छ, के स लाउनुपर्छ भने अनि उल्लुको त्यो उन्नुनको सट्टामा चाहिँ उन्नुनको सट्टामा के स नुन लाउनु पर्छ। त्यसै नियम अनुसार यहाँ सी ग्रामर लाग्यो र अगाडि के स लगाएको हो। बुवाको भन्ने पनि हुन्छ, बुवाले भन्ने पनि हुन्छ। अब ध्यान दिने, बुवाको हाइट चाहिँ अग्लो रहेछ नि भन्ने अर्थ आयो यहाँनिर हो। यो चाहिँ ध्यान दिनु। सियुसी ग्रामर लागेर आयो भने अगाडि विभक्ति पनि चेन्ज गर्नुपर्छ। इगको ठाउँमा के छ र उन्नुनको ठाउँमा के सनुन प्रयोग गरिन्छ। यो कुरा मैले सुरुमै भनिहालेँ, मेन यो कुरा यसमा यो च्याप्टरमा सिक्ने कुरा थियो। अब त्यसपछि खिगा खिगो मसिसुरे हो भनेको छ। हाइट अग्लो र ह्यान्डसम होइसिनु छ भनेको छ। सेउसियो लागेर आयो भने पनि के हुन्छ त फर्मल कुरा हुन्छ। सियुसी ग्रामर पढ्छौँ। सियुसी भनेको आदरार्थी भाषा बनाउँदा प्रयोग गरिन्छ। गो भनेको दुईवटा फरक सम्बन्ध नभएका दुईवटा कामहरू जोड्दा प्रयोग गरिन्छ। अघिमा पढ्छौँ खाजकको बारेमा, परिवारको बारेमा पढ्छौँ। ओइमो र संज्ञक इम्पोर्टेन्ट च्याप्टर छ। ओइमो के हो, संज्ञक के हो, त्यसको बारेमा पढ्छौँ हामी। र मुनुवा वा छङ्गो भनेको छ संस्कृति र जानकारीमा चाहिँ नफिम माल वा फानमाल, उच्च भाषा र तुच्छ भाषा भनेर पढे पनि हुन्छ। आदरार्थी भाषा, शिष्ट भाषा र अशिष्ट भाषा भनेर बुझ्दा पनि हुन्छ। हाक्सुकमा सिकाइको उद्देश्य यो च्याप्टर पढिसकेपछि हामीले के कुरा थाहा पाउँछौँ त भन्दा खाजोक वा छिङ्गे थिए भनेको छ। परिवार अथवा साथीको बारेमा मुदगो थेदाबाल सुइत्ता सोधेर जवाब दिन सकिन्छ। र ओइमो वा संज्ञके थिए महाराज सुइत्ता, ओइमो बाहिरी रूप, संज्ञक भित्री रूप भनेको व्यक्तित्वको बारेमा हामी थाहा पाउन सक्छौँ। ल अब त्यसपछि हेरौँ सी उसी मुन। ल अब मुनफमा जाउँ। मुनफ बिलमा हेरौँ। भिएसटी प्लस सी उसी धातु प्लस ई बक्सियोस। अब यसले आदरार्थी भाषा जनाउने, आदरार्थी भाषा जनाउँदा प्रयोग गरिन्छ यो। अब यसमा तपाईँहरूले ध्यान दिने, भिएसटीमा सियुसी जोड्दा भवेल इन्डिङ भी भयो के हुने भयो, सी हुने भयो। अनि र फाच्चिम हुँदाखेरि पनि के हुन्छ त, र फाच्चिम हुँदा पनि सी नै लाग्ने भयो। र सी र बाहेक अरू कन्सोनेन्ट इन्डिङ भयो भने के हुने भयो त, सी भए उसी लाग्छ। यसले अरू केही पनि गर्दैन, यसले आदरार्थी भाषा बनाउने हो भनेको उच्च आदर गरेर बोल्दाखेरि प्रयोग गरिन्छ। वाक्यको विषयलाई, वाक्यमा रहेको विषयलाई भनेको रहेको यहाँनिर छुट्यो छ। वाक्यको विषयलाई भनेको वाक्यमा रहेको विषयलाई, ल रहेको विषयलाई उच्च आदरार्थी बनाएर व्यक्त गर्दा प्रयोग गरिन्छ। जुन वाक्य बोलिरहेछ, जो सेन्टेन्स बोलिरहेछ, कुन मान्छेसँग बोलिरहेछ, त्यसलाई चाहिँ उच्च आदरार्थी बनाएर व्यक्त गर्दा प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? सी उसीको। यो क्रिया र विशेषण दुवैमा प्रयोग गरिन्छ। क्रियामा पनि लाग्छ, विशेषणमा पनि लाग्छ। जस्तै हेरौँ, हालमनिके टेलिभिजन फोसेयो, हजुरआमाले टेलिभिजन हेरिसिनुहुन्छ। सेउ से आउँदा पनि आदरार्थी, आदर भयो है, यो पनि आदरार्थी भाषा भयो। अनि त्यसै गरी हाल यो हाराबजी केसनन् हजुरबुवाले चाहिँ मादाङ छङ्सो आवश्यकता भनेको चाहिँ यो मादाङ भनेको आँगन, छङ्सो हासिम निदा भनेको सफा गरिसिनु हुन्छ। अब तपाईँहरूलाई अघि नै मैले भने, अघि सुरुमा भनिसके, फेरि एकचोटि रिपिट गरेँ। जब तपाईँलाई सिउसी ग्रामर अन्त्यमा युज गर्नुभएको छ भने सिउसी आएमा विभक्ति इ र गाको सट्टामा, इ र गाको सट्टामा के लगाउने, इ र गाको सट्टामा के लगाउने के छ, र विभक्ति उन र नुनको सट्टामा, उन र नुनको सट्टामा के लगाउने त, उन र नुनको सट्टामा केस लगाउने, केस नुन लगाउनु पर्छ। यो कुरा चाहिँ ध्यान दिने। ल, केही गाह्रो छैन। आदरार्थी एकदम रिस्पेक्ट गरेर आदर गरेर बोल्दाखेरि के को प्रयोग गरिन्छ त, सियुसी को प्रयोग गरिन्छ। यो कुरा चाहिँ नबिर्सिने। अब अर्को इम्पोर्टेन्ट ग्रामरमा जाउँ, भिएसटी प्लस गो दुईमा हेरौँ त, मुनपब ई, यो च्याप्टरको मुनपब ईमा हेरौँ। अब नर्मल्ली भिएसटी प्लस गो भनेको छ धातु प्लस र ए र अनि साथै भन्न मिल्छ। र भन्ने पनि हुन्छ, ए र पनि हुन्छ, अनि पनि हुन्छ, साथै पनि हुन्छ। नाउनमा लागेर आयो भने के हुन्छ, इगो हुन्छ। नाउनमा लागेर आयो भने इगो हुन्छ। यसको अर्थ पनि के हो, र ए र साथै भन्ने अर्थ हुन्छ। कहाँ लाग्छ त भन्दा यो सम्बन्ध नभएका, छोटकरीमा याद गर्ने, छोटकरीमा एकदम सटिक याद गर्नुहोस्, सम्बन्ध नभएका दुई वा दुई भन्दा बढी अवस्था, कार्य, तथ्य आदिलाई जोड्दा प्रयोग गरिन्छ। छोटकरीमा याद गर्ने, सम्बन्ध नभएका दुई वा दुई भन्दा बढी कामहरू जोड्दा के को प्रयोग गरिन्छ, गोको प्रयोग गरिन्छ। त्यसपछि दोस्रोमा हेरौँ, दुई वा दुई भन्दा बढी विशेषता जोड्दा प्रयोग गरिन्छ। कहाँ लाग्दो रहेछ विशेषता? अहिले म तुक्का पनि सिकाउँछु तपाईँहरूलाई, यहाँनिर ध्यान दिने। दुई वा दुई भन्दा बढी विशेषता जोड्दा के को प्रयोग गरिन्छ त, गोको प्रयोग गरिन्छ। मौसमका कारण, रोगका लक्षण जोड्दा के को प्रयोग गरिन्छ, गोको प्रयोग गरिन्छ। याद रहोस्, दुईटा कारण बाहेक, दुईटा कारण के हो त, खामगिए खल्यास, अनि यहाँनिर दुईटा कारण म लेखिदिइहाल्छु। रोगका दुईटा लक्षण, कारण भन्दा पनि दुईटा लक्षण, दुईटा लक्षणमा यहाँ कुन कुन हो त, एउटा खामगी, खामगी ए खल्यस, खल्लिदामा के हो त, खामगी ए खल्यस खिचिमुल, खिचिमुल, खिचिमुल हेयो, हेयो। र अर्को चाहिँ के हो त भन्दा सोआगा, सोवागा आन्थेस, आन्थेस अनि फेथारी नासयो, फेथारी नासयोमा चाहिँ आश्वास लगाउने। अरू त्योभन्दा बाहेकका जुनसुकै दुई वा दुई भन्दा बढी रोगका लक्षण जोड्दाखेरि के को प्रयोग गरिदिने, गोको प्रयोग गरिदिने। त्यसपछि हेर्नुहोस्, यातायातका साधन प्रयोग गर्दा, जस्तै गाडी चढ्दा, मोटर चढ्दा, के भयो गाडी, मोटरसाइकल, त्यसै गरी छ्याछल है, सबै ट्रेन, प्लेन जे भए पनि यातायातका साधन चढ्दा र सामानको प्रयोग गर्दा, जस्तै इप्तामा जहिले पनि गो, सुदामा जहिले पनि गो, सिन्तामा जहिले पनि गो आदिको प्रयोग गरिन्छ। ल, यति कुराहरू चाहिँ ध्यान दिने। अब त्यसपछि यति कुरा पनि तपाईँहरूले याद गर्न सकेन भने एउटा तुक्का छ, तुक्कालाई याद गर्ने। तुक्का के हो त भन्दा यहाँनिर लेखेँ मैले तुक्का, ए प्लस ए, अन्तिममा है, केही आइडिया लागेन भने ध्यान दिने, A plus A V plus V, अनि त्यसपछि अर्को चाहिँ के हो त, काम प्लस ठाउँ, काम प्लस ठाउँ आयो भने के को प्रयोग गर्ने, गोको प्रयोग गर्ने। यति कुरा चाहिँ ध्यान दिने। यति बुझ्यो भने गो तपाईँहरूले मजाले छुट्याउन सक्नुहुन्छ। सम्बन्ध नभएका दुईवटा काम, ए भनेको एक्जेक्टिभ प्लस एक्जेक्टिभ विशेषण, दुईटा विशेषता भयो। भी भने भी प्लस भी भनेको दुईटा काम भयो, तर सम्बन्ध नभएको काम भब प्लस भब भनेको अगाडि काम पछाडि ठाउँ आयो भने के लगाउने, गो लगाइदिने। खलास, यति बुझ्यो भने गो क्लियर। अब त्यसपछि हेर्नुहोस् है, फोगी पनि हेरिहाल्नुहोस् त यहाँनिर। निछानान सिनन खिगा खुगो मरिगा खिरयो, खिगा खुदा भने के हो त, उसको हाइट अग्लो र मरिगा खिरयो भने कपाल पनि के छ, लामो छ। दुईवटा विशेषता जोड्दा गो। छनन उम्सिकल मान्दलगो मिङमिङ आउसिनन सलगजिरियल हो, दुईटा विशेषता फरक काम, कुनै पनि सम्बन्ध छैन। मैले चाहिँ खाना बनाउँछु र मिङमिङ आउसीले भाँडा धुनुहुन्छ भनेपछि के भयो, गो। छनन मेल उन्दङल हागो, म प्रत्येक दिन बिहान के गर्छु? व्यायाम, सरी मेल भनेको छ प्रत्येक दिन उन्दोङ लागो व्यायाम गरेर स्याहार नुहाउँछु। पहिलो काम व्यायाम गर्ने, दोस्रो काम नुहाउने गो। अनि अझै बुथ खेसक फिगाओगो नाल्सिका छु अझै सयो। अब हिजोबाट लगातार पानी पर्ने र मौसम चिसो हुँदै गइरहेको छ, दुईवटा मौसमका कारण जोड्दाखेरि के भइगयो? गो। ल अर्को पनि एउटा म लेखिदिइहाल्छु। छनुन, छनुन छियाछरुल थागो छिहाछल, छियाछरुल थागो होइसाए खायो, होइसाए खायो भनेपछि के भइहाल्यो त? म छियाछल चढेर कम्पनीमा जान्छु भनेपछि के भइहाल्यो? थागो, थादामा के भयो? गो। हो यसरी यातायातका साधनहरू प्रयोग गर्दा पनि के को प्रयोग गरिन्छ? गोको प्रयोग गरिन्छ। जस्तै इप्ता भनेको चाहिँ इप्ता भने लगाउनु, हानबोगुल इप्गो सलनारे के भन्छ? सलनारे सेहे, सेहे बोक भनेको सेहे भनेको नयाँ वर्षको, अनि ढोक दिए भन्नेलाई सेहे छत यो सलनारे सेहेरुल हेस्सयो भनेको नयाँ वर्षको ढोक दिए भनेको ढोक गरे भन्दाखेरि पनि के भयो त? इप्तामा पनि के लगाइदिने? गो लगाइदिने। इप्तामा गो, सिन्तामा गो, सुदामा गो, यसरी यति जाने भने गो तपाईहरुले कन्फ्युज हुँदैन। ध्यान दिनु होला, सम्बन्ध नभएका दुईवटा काम, विशेषताहरू, अनि त्यसै गरेर रोगका लक्षणहरू, गाडीहरू चढ्दा, यातायातका साधन चढ्दा, सामानको प्रयोग गर्दा इप्ता सुदा सिन्ता। केही आइडिया लागेन भने लास्टमा छोडेर आउनु हुँदैन, माइनस मार्किङ हुँदैन। यहाँ हेर्ने ए प्लस ए मिलाउने, भी प्लस भी मिलाउने, काम प्लस ठाउँ मिलाउने, आन्सर लगाउने, गो आन्सर। यसरी बुझ्नु होला। ल यति बुझ्यो भने यो च्याप्टर ग्रामर क्लास। अब हेरौँ, त्यसपछि अगाडि जाउँ। अब यो च्याप्टरको फान्देमाल र फिसुतमालमा जाउँ हामी। फान्देमाल फिसुतमाल। आफुदा भनेको छ, आफुदा भनेको बिरामी हुनु। आल्था भने पनि के हो? बिरामी हुनु। फेन छानो सिधा भने पनि बिरामी हुनु। फिसुतान मालमा छौँ। मालसुम आसिदा कुराकानी गर्नु, एगी आधा कुराकानी गर्नु, सोथै आधा कुराकानी गर्नु, थेवा आधा कुराकानी गर्नु। ध्यान दिने, थेवा आधा भने पनि के हो? कुराकानी गर्नु। यहाँनिर लेखिरहेको छु मैले, थेवा आधा कुराकानी गर्नु। त्यस्तै गरी वा होय आधा, वा होय आधा कुराकानी गर्नु। ल सबै के हो त? कुराकानी गर्नु, कुराकानी गर्नु। बुझ्यो कुरो होइन त? पाँचवटा, धेरै याद नगरौँ। मालसुमल सिधा 1, एगी आधा 2, अनि सोथोङ आधा 3, थेवा आधा 4, वा होय आधा 5 कुराकानी गर्नु। इयागी आधा त छुट्याउनै भएन। इयागी हादा, इयागी हादा भने पनि के हो त? कुराकानी गर्नु। ल छवटा त गरौँ न यार। यति भनेपछि के भयो त? कुराकानी गर्ने बुझ्यो। खुब्याल आधा भनेको छुट्याउनु, सनब्याल आधा भने पनि के हो त? छुट्याउनु। खुब्याल आधा, सनब्याल आधा छुट्याउनु। त्यसै गरी छाप्सुसिदा खानु, मक्ता खानु, थुसिदा भने पनि खानु भइहाल्यो। छेमित्ता रमाइलो हुनु, चुलगप्ता रमाइलो हुनु, यो अगाडि पनि आइसक्यो। छाखादा भनेको स्वभाव राम्रो हुनु, स्वभाव राम्रो हुनु, दयालु हुनु, स्वभाव राम्रो हुनु है, स्वभाव राम्रो हुनु। यो भनेको के हो त? दयालु हुनु। छिन्जर आधा भनेको के हो त? दयालु हुनु। त्यसै गरी नफिमाल भनेको छ, नफिमाल भनेको के हो त? शिष्ट भाषा। र छोइन्देत माल भने पनि के हो? शिष्ट भाषा, फिसोत माल भयो। नायल आधा भनेको सूचीबद्ध बनाउनु, जोड्नु, लिस्ट बनाउनु, लिस्टिङ गर्नु। मोग्र आधा भन्छ जसलाई, मोग्र आधा भने पनि के हो त? लिस्ट बनाउनु, सूचीबद्ध बनाउनु। एपुदा भनेको सुन्दरी हुनु, छालसेङ्गिदा भने पनि सुन्दर हुनु, ह्यान्डसम हुनु। खियप्ता भनेको लजालो हुनु, मसित्ता भने पनि ह्यान्डसम हुनु, राम्रो हुनु, सुन्दर हुनु भन्ने अर्थ भइहाल्यो। अनि साल्दा, साल्दा भनेको बस्नु, खजु आधा भने बसोबास गर्नु, सुकबाग आधा भने बसोबास गर्नु, ममुरुदा बसोबास गर्नु, छेरियो आधा भने पनि के हो त? बसोबास गर्नु। कहिलेकाहीँ सेङ्वार आधा भन्ने पनि आउँछ, सेङ्वार आधा भने जीवनयापन गर्नु हो, तर कहिलेकाहीँ बसोबास भन्ने अर्थमा पनि आउँछ, त्यो कुरा पनि ध्यान दिनु होला। र स्यावा आधा भने नुहाउनु हो। र मोग्यङ आधा भन्दा पनि मोग्योक, मोग्योक आधा है, यो मोग्यङ आधा भन्दा पनि के हो त? मोग्योक आधा, मोग्योक आधा भनेको के हो त? नुहाउनु। यसरी चाहिँ ध्यान दिने। यो के भइहाल्यो? फिसुथान माल। अब यो च्याप्टरको फान्देहाल मालतिर जाउँ। फान्देहाल अपोजिट कुराहरू, विपरीत कुरा थोरै छ। हलवा राधा इक्जाममा आएको यो हरवा राधा भने फुर्तिलो हुनु, यामजन आधा भनेको जिम्मेवार हुनु, यसको फान्देमाल भयो। अनि नोफिमाल भनेको सुशिष्ट भाषा, फानमाल भनेको ठाडो भाषा, अशिष्ट भाषा। मरिगा खिल्दा कपाल लामो हुनु, मरिगा चाल्दा कपाल छोटो हुनु, सेदा बलियो हुनु, याखादा कमजोर हुनु, यो पनि इक्जाममा आएको छ, ध्यान दिने कुराहरू हो। नाल्सिन आधा पातलो हुनु, तुङतुङ आधा भनेको मोटो हुनु, छिन्जर आधा दयालु हुनु, फुलछिन्जर आधा निर्दयी हुनु, इत्ता हुनु, अप्ता नहुनु। अब इत्ता अप्ता त धेरै पटक इक्जाममा आएको कुराहरू हो। सेदा याखादा पनि इक्जाममा आएको छ, वालबाल आधा र यामजन आधा पनि इक्जाममा आएको छ। मजाले याद गर्नुहोस्, मजाले कुल भएर पढ्नुहोस्, पास मजाले भइन्छ। ल अहुइमा हेरौँ, यो च्याप्टरको अहुई, यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा छ। तपाईँहरूले खुरिन्जी पनि आउन सक्छ, अहुई पनि आउन सक्छ, ध्यान दिने। अब यहाँनिर हेरौँ, पहिला खाजोकको बारेमा हेरौँ। खाजोकमा त्यस्तै गाह्रो भएन। हाराबजी, हालमनी, आबजी, अमनी, नामप्यान, आने, नामदोङसेङ, यादोङसेङ, अब बहिनी भयो। हाराबजी भने हजुरबुवा, हालमनी हजुरआमा हैन, आबजी बुवा, अमनी आमा, नामपेन श्रीमान, आने श्रीमती है, आनेलाई के पनि भनिन्छ, फुइन पनि भनिन्छ है, फुइन। नामदोङसेङ भनेको भाइ, एदोङसेङ बहिनी है। त्यसै गरी ताल भनेको छोरा, सरी छोरी, आजल भनेको छोरा, अनि हेङ्जे भनेको दाजुभाइ। यो तिनवटा वर्ड चाहिँ ध्यान दिने। हेङ्जे भने दाजुभाइ, दाजुभाइ, अनि छामे भने दिदी बहिनी, दिदी बहिनी, बहिनी, र नाम्मे भनेको के हो त? भाइ बहिनी, भाइ बहिनी। यसरी चाहिँ ध्यान दिने। यो तिनवटा वर्ड चाहिँ याद गर्ने, इम्पोर्टेन्ट वर्ड छ है। अब हेर्नुहोस्, त्यसपछि ध्यान दिने। अब तपाईँहरूले के ध्यान दिने त भन्दा यहाँनिर ओइमो र संज्ञक इक्जाममा आउने हो। अहुई पनि आउन सक्छ, खुरिन्जी पनि आउन सक्छ। ओइमो भित्र के के पर्छ, संज्ञक भित्र के के पर्छ। ओइमो भने हेरेर थाहा पाउने हो। यो हेरेर थाहा पाउने कुरालाई के भन्छ? थाहा पाउने कुरा। ल ओइमो भने के हो त? हेरेर थाहा पाउने कुरा। बाहिरी आवरण भनेको ओइमोको अर्थ के हो? बाहिरी आवरण। अब ओइमोमा हेर्नु, एप्पुदा, मसित्ता, खुयप्ता, छालसिङ्गिदा। एप्पुदा भनेको सुन्दर हुनु, मसित्ता ह्यान्डसम हुनु, खुयप्ता लजालु हुनु, लजालु हुनु भनेको छालसिङ्गिदा ह्यान्डसम हुनु, ह्यान्डसम। खिगा खुदा हाइट अग्लो हुनु, खिगा छाक्दा हाइट कम हुनु, मरिगा खिल्दा कपाल लामो हुनु, मरिगा चाल्दा कपाल छोटो हुनु, छेमित्ता रमाइलो हुनु। अब यो छेमित्ता भनेको कमन वर्ड है। छेमित्ता भनेको के हो त? कमन वर्ड। कसरी भन्दा कुनै मान्छेको हाउभाउले नै मान्छे रमाइरहेको हुन्छ, त्यही भएर यसलाई चाहिँ कमन वर्डमा राखेको छ। यो छेमित्ता भनेको दुइटैमा पर्छ। यो छेमित्ता एउटाले मात्रै आन्सर लिन सकिँदैन, एउटा आयो भने संज्ञकमा राख्ने है। अब यहाँनिर हेरौँ, त्यसै गरी नाल्सिनादा, नाल्सिनादा भन्ने आउला। नाल्सिनादा भनेको के हो त? स्लिम हुनु। अनि तुङतुङादा, तुङतुङादा, तुङतुङादा भनेको के हो त? मोटो हुनु हो। यो सबै के हो त? बाहिरी रूप हो, बाहिरी रूप। आँखाले हेरेर थाहा पाउने कुरालाई चाहिँ के भन्ने हो? वेमो। ध्यान दिने है, वेमो। त्यसपछि संज्ञकतिर जाउँ। अब संज्ञक हेरौँ है। संज्ञक छिन्जरादा दयालु हुनु, छाखादा राम्रो हुनु, स्वभाव राम्रो हुनु, स्वभाव राम्रो हुनु, एकदमै दयालु हुनु, राम्रो मान्छे हुनुलाई चाहिँ के भन्छ? छाखादा भन्छ। अहिले तिनवटा वर्डको म डिफरेन्स पनि भन्छु तपाईँहरूलाई, ध्यान दिने। फुजरी नादा भनेको जाँगरिलो हुनु, हलमा नादा फुर्तिलो हुनु, यमजन नादा कामपत्ति उत्तरदायी हुनु, जिम्मेवार हुनु, तोक्त खादा भनेको चलाक हुनु, सङ्गेगी खुपादा भनेको एकदमै हतारिलो स्वभावको हुनु। सङ्गेगी खुपादाको अर्थ बिन्दास हुनु भन्ने पनि हुन्छ, बिन्दास हुनु अथवा हतारिलो स्वभावको हुनु भन्ने हुन्छ, बिन्दास हुनु। र छेमित्ता भनेको के हो त? रमाइलो हुनु। छेमियप्ता भनेको के हो? रमाइलो नहुनु। अब रमाइलो नहुनु त यहाँ समावेश हुँदैन, छेमित्ता चाहिँ समावेश हुन्छ। यो छेमित्ता दुइटैमा देख्नुभयो तपाईँले, यो दुइटैलाई लिन्छ। छेमित्तासँग दुईवटा कुरा यो माथिको जोड्यो भने ओइमो आन्सर, छेमित्तासँग दुईवटा कुरा यो संज्ञकको जोड्यो भने के हो त? यो संज्ञक। अब संज्ञकको अर्थ के हो त? चरित्र भनेको व्यक्तित्व, व्यक्तित्व। संज्ञक भनेको व्यक्तित्व। यो कसरी थाहा पाउने? सङ्गत गरेर, सङ्गत गरेर थाहा पाउने कुरा हो। चरित्र व्यक्तित्व त सङ्गत गरेर मात्रै थाहा पाइन्छ। अब ध्यान दिने, छिन्जरादा, छाखादा, फुजरीनादा, हलबालादा, यमजनादा, तक्तखादा, सङ्गेकी खुबादा, छेमित्ता जस्ता वर्डहरू आयो भने संज्ञक। तुङतुङादा, एप्पुदा, मसिद्दा, खुयप्ता, सालसेङ्गिदा, खिका खुदा, खिका छाक्ता, मरिगा खिल्दा, मरिगा चाल्दा, छेमित्ता जस्ता वर्डहरू आयो भने के हुन्छ त? ओइमो। अब तपाईँहरूलाई छेमित्ता आयो, के आयो? छेमित्ता आयो। ल नै छेमित्ता आयो, एक नम्बरमा आयो ओइमो, ओइमो। दुई नम्बरमा आयो भने संज्ञक, संज्ञक आयो भने यो अवस्थामा आन्सर के हुने हो? संज्ञक हुने है। यसरी आयो भने के हुन्छ? संज्ञक हुन्छ। योसँग दुईटा दुईटा कुरा जोडेर आयो भने संज्ञकमा पनि पर्छ, यो चाहिँ ओइमोमा पनि पर्छ। यसरी ध्यान दिने। अब यहाँनिर ध्यान दिउँ, एउटा कुरा चाहिँ लेख्नुपर्ने भयो अब है। यो स्क्रिनसट गर्नुहोस् त, टक्कै मजाले थाहा पाउनुहुन्छ यो। ल अब छङ्गो मुनुवा पढ्नुभन्दा पहिला छङ्गो मुनुवामा छ नोफिमाल वा फानमाल। त्योभन्दा पहिला तपाईँहरूले के ध्यान दिने भने छत्ता भनेको के हो त भन्दा छत्ता भनेको राम्रो हुनु, राम्रो राम्रो हुनु। यो चाहिँ के हो त? विशेषता, विशेषता, देखेर थाहा पाउने कुरा, विशेषता हो है, देखेर थाहा पाउने कुरा। अनि छारादा भनेको के हो त? छारादा, छारादा भनेको राम्रो गर्नु। यो चाहिँ के हो त? राम्रो, राम्रो गर्नु, राम्रो गर्नु भनेको है। यो राम्रो गर्नु भनेको कसरी के हो त? यो कामहरू राम्रो गर्नु, कामहरू, पढाइ राम्रो गर्नु, पढाइ राम्रो गर्नु भनेपछि के भयो? छारादा भयो। अनि त्यसै गरी अर्को छ, हामीले अघि भर्खर पढ्यौँ छाखादा, छाखादा भन्ने वर्ड छ। छाखादा भनेको राम्रो हुनु हो, यो पनि राम्रो हुनु। अब यो के राम्रो हुनु त? यो स्वभाव, स्वभाव राम्रो हुनु, स्वभाव राम्रो हुनु, दयालु हुनु भनेको यो चिन्जरादा भनेको है, यो चाहिँ चिन्जरादा, यो स्वभाव राम्रो हुनु, दयालु हुनुलाई चाहिँ के भन्छ? छाखादा भन्छ। यो तिनवटा वर्ड पनि इम्पोर्टेन्ट छ, मजाले बुझ्नुहोस्। अब हेरौँ यसको यो च्याप्टरको छङ्बुमा छोटकरीमा याद गर्ने, छोटकरीमा याद गर्ने, छोटकरी लेखिदिएको छ मैले, मजाले याद गर्नुहोस्। यति पोइन्ट वाइज याद गर्यो भने सक्यो, तपाईँहरूले त अरू केही पनि चाहिँदैन, यति हो इक्जाममा आउने। ल नोफिमाल ग फानमाल भनेको छ आदरार्थी भाषा र ठाडो भाषा। नोफिमाल भनेको छ, नोफिमाल भनेको के हो त? आदरार्थी भाषा, जसलाई के भनिन्छ? छैन्देतमाल भन्छ। आदरार्थी, यसलाई आदरार्थी, आदरार्थी भाषा भन्छ है। शिष्ट भाषा भनेको क्या? आदरार्थी भाषा। कस्तो व्यक्तिलाई आदरार्थी भाषा प्रयोग गरिन्छ यहाँ ध्यान दिनु हेर है। छासिन फोदा नाइगा मानगना छिगा नप्पन सारामेगे सायङ हाम्निदा। आफूभन्दा उमेर उच्च भएको अथवा पद उच्च भएको मान्छेलाई के प्रयोग गरिन्छ? नफिमाल प्रयोग गरिन्छ। छासिन फोदा नाइगा छगदो, आफूभन्दा उमेर कम भए तापनि छौ मन्नानन सारामिना पहिलो पटक भेटेको मान्छे अथवा खाक्काब ज्ञानन सारामेगे नजिक नभएको मान्छेलाई सायङ हाम्निदा प्रयोग गरिन्छ। ध्यान दिने, ध्यान दिने, कहाँ कहाँ प्रयोग गरिँदो रहेछ? आफूभन्दा उमेर उच्च भएको, उमेर बढी भएको, पद उच्च भएको मान्छेलाई के प्रयोग गरिन्छ? नफिमाल प्रयोग गरिन्छ। त्यसै गरी आफूभन्दा उमेर कम भए पनि पहिलो पटक भेटेको मान्छे अथवा खासै नजिक नभएको मान्छेलाई के प्रयोग गरिन्छ? नफिमाल प्रयोग गरिन्छ। अनि खोङसिक जगिन भनेको छ औपचारिक। खोङसिक जगिन भनेको के हो त? औपचारिक, औपचारिक। साङाङ भनेको अवस्था, अवस्था भनेको जस्तै औपचारिक कार्यक्रमहरू, औपचारिक अवस्था अथवा न्युज इल्गी भनेको छ न्युज वाचन, समाचार वाचन, समाचार वाचन, वाचनमा के गरिन्छ त? अनि छाङ्गे सद भनेको ठाउँ भनेको है, वाचन गर्ने ठाउँमा पनि के गरिन्छ? सायङ हाम्निदा प्रयोग गरिन्छ। अब ध्यान दिने, उच्च भाषा कहाँ प्रयोग गरिँदो रहेछ? औपचारिक कार्यक्रमहरू, औपचारिक अवस्थामा अथवा न्युज वाचनमा पनि के गर्दो रहेछ त? उच्च भाषाको प्रयोग गरिन्छ। ध्यान दिने। त्यसपछि हेरौँ फानमाल कहाँ प्रयोग गरिन्छ। फानमालको अर्थ ठाडो भाषा। फानमाल भनेको के हो त? ठाडो भाषा। ल हेर्नु है, पहिला फानमाल भनेको ठाडो भाषा, यति हेरौँ, ठाडो भाषा। ल फानमाल भनेको ठाडो भाषा, नफिमाल भनेको उच्च भाषा, आदरार्थी भाषा। छासिन खोदा नायिका छगुन सारामिना भनेको छ आफूभन्दा उमेर कम भएको मान्छे अथवा छिविका नाजन सारामेके भनेको छिवी भनेको पद, छिवी भनेको के हो त? पद, नाजन भनेको कम भनेको तलको भनेको नाजन, सारामेगे सायङ हाम्निदा भनेको पद सानो भएको, नाजन भनेको सानो के सानो पदको मान्छेहरूलाई चाहिँ के प्रयोग गरिन्छ त? फानमाल प्रयोग गरिन्छ। छासिन खोदा नायिका मानादो। अब अर्कोमा हेरौँ, आफूभन्दा उमेर बढी भए तापनि खाजक वा खाच्ची आज खाक्काउन भनेको परिवार जस्तै ज्यादै नजिकको ख्वानगे राम्यन सम्बन्ध हो भने फान मारुल सायङ हाम्निदा के गरिन्छ त? ठाडो भाषाको प्रयोग गरिन्छ। अब ध्यान दिने, आफूभन्दा उमेर कम भएको मान्छे अथवा पद उच्च भएको, सरी कम भएको सानो भएको मान्छेलाई के गरिन्छ? फानमाल प्रयोग गरिन्छ। र आफूभन्दा उमेर बढी भए तापनि एकदमै नजिकको घनिष्ठ आत्मीय छिनान साराम भनेर बुझे पनि हुन्छ। छिनान साराम आत्मीय मान्छे भनेकै छिनहान साराम, छिनान साराम भनेको के हो त? आत्मीय मान्छे। आत्मीय मान्छे भयो अथवा आजै खाक्काउन भनेको ज्यादै नजिकको सम्बन्ध भएको मान्छेलाई पनि के प्रयोग गर्न मिल्छ त? फानमाल ठाडो भाषा प्रयोग गर्न मिल्छ। ध्यान दिने, यसरी ध्यान दिनुहोस्। अब उच्च भाषा प्रयोग गर्ने, आफूभन्दा उच्च लेभलको पद उच्च भएको उमेर उच्च भएको मान्छेलाई के गर्ने? उच्च भाषा प्रयोग गर्ने, के नफिमाल प्रयोग गर्ने। आफूभन्दा उमेर कम भए पनि पहिलो पटक भेटेको अथवा खासै नजिक नभएको मान्छेलाई नफिमाल प्रयोग गर्ने। औपचारिक कार्यक्रमहरूमा वा अनि तपाईँको न्युज वाचनहरूमा के प्रयोग गर्ने? नफिमाल प्रयोग गर्ने। आफूभन्दा उमेर कम भएको मान्छे वा पद कम भएको मान्छेलाई ठाडो भाषा बोल्ने, होइन? छासिन फोदा नायिका मानादो उमेर बढी भए पनि खाजक वा खाच्ची आज खाक्काउन खन्गे रामगन भनेको त ज्यादै नजिकको सम्बन्ध भएको छ भने के प्रयोग गर्न मिल्छ त? फानमाल प्रयोग गर्न मिल्छ। यति याद गर्यो भने कहाँ नफिमाल कहाँ फानमाल भयो। अब दुईटै प्रयोग गर्नुको कारण चाहिँ के हो यहाँ छ, अब त्यसको बारेमा पढौँ।
ल हेर्नुहोस् नोट 1। अब हेर्नुहोस् है, नाइगा छगद उमेर कम भए पनि छौ मान्नान सारामिना पहिलो पटक भेटेको मान्छेलाई अथवा खाकाब्जी आनन्द सारामेगे नोन खासै नजिक नभएको मान्छेलाई साङदे फान भनेको छ विपक्षीलाई छौजङ हानुन उइमिरो भनेको सम्मान गर्नुको लागि। ल अब किन रहेछ त यो भाषा ठाडो भाषा र यो नोफिमाल र फानमाल प्रयोग गर्ने भने त सम्मान गर्नुको लागि, सम्मान गर्ने अर्थको रूपमा नोफिमाल साङ हानुन पछि चसुमिदा। अब उमेर कम भए पनि किन गर्दो रहेछ त भन्दा आफूभन्दा उमेर कम भए पनि नभेटे पहिलो पटक भेटेको मान्छे अथवा खासै नजिक नभएको मान्छे छ भने त्यसलाई विपक्षीलाई चाहिँ अर्को व्यक्तिलाई चाहिँ सम्मान गर्ने अर्थको रूपमा के प्रयोग गरिँदो रहेछ? शिष्ट भाषा प्रयोग गरिन्छ। त्यसपछि अर्कोमा हेरौँ, छैगुनेनुन आजभोलि चाहिँ के गर्छन् त? छैगुनेनुन आजभोलि छिकजाङ्गेसको कार्यस्थलमा पनि छासिङ पोदा आफूभन्दा अरिगना उमेर कम भएको अथवा छिउगा नाजुन सारामेगे पद कम भएको मान्छे, छिउगा नाजुन सारामेगे पद निम्न पद भएको मान्छेलाई पनि नोफिम मारुल साङ आनन्द खेगुका मान्छे भनेको उच्च भाषा प्रयोग गर्ने अवस्था धेरै छ। किन? छोङजोङ हानुन भनेको छ सम्मान गर्नुको लागि। किन चाहिँ प्रयोग गर्ने त? सम्मान गर्ने है, सम्मान, सम्मान भन्ने वर्ड चाहिँ नबिर्सिनु। जसलाई कोरियनमा के भन्छ त? छोन्जुङ भन्छ। छोङजुङ भनेको के हो त? सम्मान। ल त्यसपछि हेरौँ अर्कोमा हेरौँ, अब नोट नम्बर 3 मा जाउँ। छासिन पोदा नाइगा मानदो आफूभन्दा उमेर बढी भए तापनि खाजोक वा खाच्ची आज खाकाउन खन्गे राम्यन परिवार जस्तै ज्यादै परिवार जस्तो सम्बन्ध भएको ज्यादै नजिकको सम्बन्ध भयो भने फानमारुल साङ आगे दो हामीले। अब यो किन प्रयोग गरिन्छ त भन्दा आफूभन्दा उमेर बढी भए पनि एकदमै आत्मीयता छिनान सम्झेर, के सम्झेर? छिनान। यसको लागि याद गर्ने छिनान। छिनान भनेको के हो त? आत्मीय सम्बन्ध भनेकै। छिनान भनेको आत्मीय साराम, आत्मीय नजिकको मान्छे भनेर सम्झेर के प्रयोग गरिन्छ त? ठाडो भाषा पनि प्रयोग गरिन्छ। कसलाई? उमेर उच्च भएको अथवा ज्यादै नजिकको परिवारको सदस्य हो भने त्यसलाई ठाडो भाषा पनि बोल्न सकिन्छ। त्यो के हो? छिनान, एकदम आत्मीय सम्झेर। सानो छ नोफिमाल प्रयोग गरिन्छ सम्मान गर्नुको लागि। आफूभन्दा उमेर ठुलो छ, नजिकको मान्छे छ, परिवारको जस्तै नाता छ भने त्यो चाहिँ के को लागि? आत्मीयताको लागि, एकदमै माया क्लोज भएको कारणले ठाडो भाषा बोलिन्छ। र अन्तिममा नोट नम्बर 4 मा हेरौँ, नोफिमालको फानमारो छौजङै छौँदो भनेको नोफिमाल भनेको उच्च भाषा, आदरार्थी भाषा र ठाडो भाषा चाहिँ छौजङ भनेको सम्मान, सम्मानको छौँदो पुनमा नानिरा स्तर, स्तर मात्रै नभएर, सम्मानको स्तर मात्रै नभएर छिनमिलगामै भनेको छिनमिलगाम भनेको घनिष्ठता, यो भनेको एकदमै आत्मीयता, आत्मीयता। ल हेर्नुहोस् है, छिनमिलगाम भनेको के हो त? आत्मीयता। यो आत्मीयता भनेको के हो? घनिष्ठता क्या, सम्बन्ध, सम्बन्ध भनेको सम्बन्ध, सम्बन्ध। छिलमिलगामै छङदोरुल भनेको छ स्तरलाई, स्तर, स्तरलाई थिरनेनुन भनेको छ। यहाँनिर थिरनेनुन भनेको यस्तो होइन कि यो चाहिँ थिरने हो, थिरनेनुन भनेको प्रकट गर्ने भनेको प्रकट, प्रकट भनेको है, यो स्पेलिङ मिस्टेक भएछ यहाँनिर। थिरनेनुन भनेको प्रकट गर्ने, छुङ्यो आन महत्त्वपूर्ण यखारो नाम्निदा भनेको भूमिका खेल्छ। एखाल भनेको के हो त? भूमिका, भूमिका खेल्छ भनेको। ल अब किन रहेछ त? ल नोफिमाल र यो ठाडो भाषा र आदरार्थी भाषा र ठाडो भाषा किन प्रयोग गरिँदो रहेछ त भन्दा सम्मान मात्रै नभएर, अनि सम्मान मात्रै नभएर के रहेछ? छिलमिलगाम भन्ने छ एउटा, छिनमिलगाम भनेको एकदम आत्मीयता, सम्बन्ध, प्रगाढ गाढ सम्बन्ध भनेको आत्मीयता, छङ्दो स्तर भनेको आत्मीयताको स्तर चाहिँ थिरनेनुन भनेको प्रकट गर्ने, थिरनेनुन छुङ्यो आन भनेको महत्त्वपूर्ण, एकबार हाम्निदा भनेको भूमिका खेल्छ। ल यो च्याप्टरमा यति छङ्गो यसरी मजाले पढ्नुभयो भने, भिडियो रिपिट रिपिट गरी हेर्नुभयो भने यसबाट पनि कुनै क्वेसन खेर जाँदैन। क्वेसन आउने मैले फेरि भन्छु एकचोटि, यो च्याप्टरबाट आउने क्वेसन भनेको ओइमोको खुरिन्जी आउन सक्छ, अनि त्यसै गरी संज्ञकको खुरिन्जी आउन सक्छ, र यो नोफिमाल र फानमालको त लङ क्वेसन आउने हो। लङ क्वेसन आउँदा सजिलै आउँछ। किन ठाडो भाषा बोलिन्छ, किन नोफिमाल बोलिन्छ, यो सबै कुरा मैले तपाईँहरूलाई व्याख्या गरिसकेँ, टपिक वाइज व्याख्या गरेको छु, चाहिने कुराहरू सबै लेखिदिएको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला, फेसबुक पेज फलो गर्नु होला। इपिएस सम्बन्धी जानकारीको लागि दिया एजुकेसन सेन्टर किर्तिपुर काठमाडौँको अफिसमा भिजिट गर्नु होला।